मलाई के लागिरहेको छ अहिले भनेदेखि हामी इन्डिपेन्डेन्ट छैनौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ तर हामी स्वतन्त्र छैनौँ। हामीलाई आफ्नो मानसिकताले अरू अरू आवश्यकताहरूले बाँधिरहेको छ। र अनि नेपाल पत्रकार महासङ्घभित्र आइसकेपछि अनि वैचारिक विविधता भएका दलहरूको जस्तो नहोस् भनेर भनेको नेपाल पत्रकार महासङ्घले सब्सिक्वेन्ट लिडरसिपले त्यसलाई ब्रेक गर्न सकेका छैन। यो चाहिँ के भनेदेखि कहिले कुन पार्टीको अङ्ग, कहिले कुन पार्टीको अङ्ग, कहिले कुन गुट, कहिले कुन गुटको छ, त्यसमा चाहिँ पत्रकारहरूको हक हितको कुराहरू हराएको छ। हामीले पत्रकारमुखी होइन राजनीतिमुखी कार्यक्रमहरू गरिरहेका छौँ। यो कुरामा चाहिँ साथीहरू सजग हुनुपर्छ। राजनीतिले पत्रकारितालाई कहिले पनि डोमिनेट गर्नु हुँदैन, पत्रकारिताले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ। त्यो बेलामा हाम्रो हरिहरजी विमर्शको सम्पादक हुनुहुन्थ्यो, उहाँहरूले पञ्चायतकालमा त्यो अभियान नचलाउनु भएको भए अहिलेको चाहिँ समय आउँदैन थियो। उहाँहरू सँगसँगै हामी देशान्तर थियौँ, अरू पत्रपत्रिका थिए। त्यति बेला निक्लिने त्यो 30 वर्ष 40 वर्ष अगाडि निक्लेका पत्रपत्रिका र अहिलेको चाहिँ तपाईँको यो पत्रकारिता जसलाई हामी अनेक फुलबुट्टा जडेर चाहिँ अङ्ग्रेजी नामहरू दिन्छौँ, सब यो त्यो भन्छौँ, त्यो क्वालिटी अफ जर्नलिजम चाहिँ तल गइरहेको छ, क्वालिटी अफ ल्याङ्ग्वेज तल गइरहेको छ। बागेलजी हुनुहुन्छ, उहाँलाई नै भन्नुपर्छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ। त्यस हुनाले के त्यतापट्टि चाहिँ ध्यान दिएन कि क्वालिटीमा ध्यान दिएन। खालि चाहिँ नि अब यो प्यानलबाट, डेमोक्रेटिक प्यानलबाट, काङ्ग्रेस प्यानलबाट यो, एमाले प्यानलबाट यो, फलानु प्यानलबाट यो, तिलानु प्यानलबाट यो भन्दा भन्दै प्यानलमै हरायो क्या। राजनीति गर्ने भने राजनीतिक दल छ, त्यसको प्रेस शाखाहरू छन्, त्यसैमा गएर बसेर राजनीति गर्दा हुन्छ नि। तर यो ठाउँमा, यो पवित्र ठाउँमा आउँदाखेरि चाहिँ साथीहरूले त्यो आफ्ना चाहिँ नि दलीय भावनाहरूलाई बाहिर राख्नुपर्छ र पत्रकारिताको विकासको लागि मात्रै आउनुपर्छ। यो जग्गा लिँदाखेरि पनि मैले, गोपाल दाईले अनि हाम्रो सूचना विभागको त्यति बेलाको महानिर्देशक हुनुहुन्थ्यो, उहाँले हामीले धेरै उ गरायौँ, मेहनत गऱ्यौँ र बल्ल बल्ल पशुपति विकास कोषसँग गएर चाहिँ यो फेला पार्यौँ र यहाँ चाहिँ नि नेपाल पत्रकार महासङ्घको जग्गा हामीले हालेको हो। र अब यो जग्गा नै त्यत्रो हालिसकेको छ, यस्तो ठाउँमा छौँ हामी। यहाँ बसेर पनि खुला दिमाग हुन सक्दैन भने, बन्द दिमागले सोच्छौँ भने पत्रकारिताको विकास हुँदैन। एउटा राजनीतिक विचारधारामा म पनि छु, निर्मलाजी छ, हरिहरजी हुनुहुन्छ, बालकृष्ण, तपाईँ हामी सबै राजनीतिक विचारधारा नभए मान्छे हुँदैन। तर जहाँ चाहिँ आफ्नो पेसाको कुरा आउँछ, पत्रकारिताको पेसाको कुरा आउँछ, हामी निष्पक्ष हुन सकेका छैनौँ। अब रिभ्यू गर्ने, रिभिजन गर्ने बेला आएको छ। हाम्रो पत्रकारिताको शैली कस्तो छ, अहिले यत्रो सामाजिक सञ्जालसँग कम्पिट गर्नु परिरहेको छ। सामाजिक सञ्जालले हामीलाई पछ्याउनु पर्नेमा हामीले कम्पिट गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई कसरी उल्ट्याउन सकिन्छ? यहाँ चाहिँ वृत्ति विकासको लागि ठाउँ ठाउँमा चाहिँ यो ट्यालेन्टेड जर्नलिस्टहरूलाई पढ्न पठाउने, स्कलरसिप दिलाउने यस्ता कुराहरूमा कति हामीले काम गर्न सकेका छौँ, कतिजनाले यो महासङ्घबाट लाभान्वित भएको छ। यो चाहिँ के छ भनेदेखि साथीहरूले चाहिँ मैले धेरै भन्यो नभन्नु होला, यसलाई चाहिँ नि कुनै पनि राजनीतिक दलको शाखाको रूपमा, प्रशाखाको रूपमा, प्रचार विभागको रूपमा यसलाई चाहिँ नलगिदिनु होला। अब त्यहाँबाट भित्र पत्रकार महासङ्घको ढोकाभित्र भित्र छिरिसकेपछि हामी स्वतन्त्र, सबै दलहरूलाई उत्तिकै क्रिटिकल भएर हेर्न सक्ने, सबै घटनाहरूलाई उत्तिकै चाहिँ राम्रोसित विश्लेषण गर्न सक्ने पत्रकार हुनु पर्यो। अब त्योभन्दा बढी के भन्नु है, यो भन्दाखेरि तपाईँहरूलाई अलिकति।